दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको माझ उपस्थित भइसकेको छु र आज चाहिँ माउरी गोला विभाजन भएर हुल छुटेर यो गेथीको रुखमा बसेको कारणले म चाहिँ यो माउरीको उद्धारको लागि यहाँ माथि चढेको छु र माउरी चाहिँ एउटै गोला हो तर दुई ठाउँ बसेको छ। यहाँ देखिराख्नु भएको छ, मैले यो माउरीको उद्धारको लागि यो ढकिया यहाँ माथि राखेको छु भने माउरी चाहिँ एउटा गोला यहाँनिर बसेको छ यसरी र अर्को चाहिँ गोला त्यहाँ पर बसेको छ, त्यहाँ चाहिँ रानीसहित त्यहाँ बसेको छ। एउटै गोला माउरी दुई ठाउँ बसेको छ, तर त्यसलाई चाहिँ भेट्न अलिक गाह्रै पर्ला। अब त्यसलाई चाहिँ केही आइडिया लगाउनु पर्ने अवस्था छ। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले झुम्रो सल्काएको छु र यतापट्टिको चाहिँ मरेको रहेछ, त्यस हुनाले म यसलाई फेरि सल्काउँदैछु। अनि अब चाहिँ मैले सबभन्दा पहिला यो माउरीलाई पनि राख्ने प्रयास गर्दैछु र यो ठाउँ पनि एकदम अप्ठ्यारो भएको कारणले यहाँ अडिन पनि एकदम मुस्किल परिरहेको छ। ल यहाँ देखिराख्नु भएको छ माउरीहरू चाहिँ हल्का धक्कातिर सर्दैछ यति बेला र यो चिसो मौसमले गर्दा माउरी पनि एकदम निष्क्रिय अवस्थामा छ यति बेला। ल दर्शकबिन, मैले त्यो टुप्पापट्टि बसेको माउरीलाई हल्लाएर तल झारेको छु र उडेर यहाँ माथि आउँदैछु र अहिले चाहिँ मैले अनुहारको सेफ्टीको लागि टोपी लगाएको छु भने यति बेला चाहिँ पुरै हुस्सु लाएर दुम्मै छ मौसम। र यहाँ देख्न सक्नुहुन्छ, यहीँ नजिक पनि देखाउन सकिएको छैन। ल यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ यो धकियामा आउँदैछ। माउरी चाहिँ त्यहाँ अलिकति मात्रै छ, यहाँ धेरै जसो यहाँ आइसकेको छ। अहिले चाहिँ म यहाँ तल भुइँमा झरेको छु। यो चिसो मौसमले गर्दाखेरि माउरी हुस्सु लागेको कारणले त्यति राम्रोसँग देखाउन सकेको छैन। यो रुख पनि एकदमै अग्लो छ। ल यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ गेथीको रुख हो। ढकियामा जहाँसम्म माउरी गइसक्यो होला, त्यस हुनाले म के कस्तो छ यो तलतिरपट्टिबाट यो क्यामेरा डुलाएर म चेक गर्न लागिरहेको छु। ल यो ढकिया भरि नै भएको रहेछ माउरी। ल त्यहाँ देख्न सक्नुहुन्छ, अझै त्यहाँ रुखमा बाँकी रहेछ। ल यहाँ देखिराख्नु भएको छ, मैले माउरीलाई हातमा लिइसकेको छु। अब चाहिँ मैले यसलाई ढकियामा राख्दैछु। ल यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ ढकियामा जाँदैछ। रुखको तलपट्टि माउरी कति जति बाँकी छ त यहाँ माथिबाट नदेखिएको कारणले मैले यो क्यामेराको प्रयोग गरेर यता तलतिरबाट हेर्दैछु। ल दर्शकबिन, अझै अलिकति बाँकी रहेछ यसमा। माउरी पनि लगभग उठाएर सकियो र यति बेला मौसम यतापट्टि चाहिँ हल्का खुलेको छ। ल यहाँ देखिराख्नु भएको छ धकियामा गइसकेको छ। ल यहाँ देख्न सक्नुहुन्छ धकिया भरि नै भएको छ माउरी। ल यति बेला यो तलतिर यो रुखको तलपट्टि चाहिँ अलिकति मात्रै होला जहाँसम्म। ल म यहाँ क्यामेरा डुलाउँदैछु। ल अब चाहिँ म तल झर्दैछु। ल एक्लै नमिल्ने भएको कारणले अब यो माउरीलाई चाहिँ पहिला मैले त्यो डालामा झुन्डाउने छु। देखिराख्नु भएको छ, मैले चाहिँ त्यो माउरीलाई त्यो डालामा झुन्डाएको छु, अर्को रुखको डालामा। ल दर्शकबिन, मैले माउरीको उद्धार गरेर त्यहाँ तल रुखमै झुन्डाएको छु। अब चाहिँ मैले त्यो माउरी राख्ने ठाउँ रेडी गर्नुपर्नेछ, त्यस हुनाले म यता माथि निस्केको छु। ल अब चाहिँ मैले त्यो नयाँ माउरी सेट गर्नको लागि यता ठाउँ हेर्नको लागि जाँदैछु। र यतापट्टि सबै ठाउँ प्याक भइसकेको कारणले अब चाहिँ मैले यो माउरीलाई यहाँनिर पनि ठाउँ ठिकै छ, त्यस हुनाले मैले यहाँनिर राख्ने विचार गरेको छु। यो माउरी घार राख्नको लागि स्ट्यान्ड पनि यहाँ राखिसकेको छु। यो नयाँ चाहिँ घारमा माउरी सेट गर्दैछु र सबभन्दा पहिला यसको यो बाहिरको सेफ्टीहरू फुकाल्नु पर्ने हुन्छ। दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, माउरी सेट गर्नको लागि घार पनि रेडी भइसकेको छ। माउरी सेट गर्नको लागि ठाउँ घार रेडी गरिसकेको कारणले अब चाहिँ मैले त्यो माउरी गोला लिनको लागि यहाँ तल आइपुगेको छु। ल दर्शकबिन, मैले माउरी चाहिँ त्यो रुखमा झुन्डाएको छु। ल त्यहाँ देखिराख्नु भएको छ, ढकियाभरि नै छ माउरी। र यति बेला मौसम चिसो गरेको कारणले माउरी पनि अलि निष्क्रिय अवस्थामा छ। र यहाँ देखिराख्नु भएको छ, यति बेला चाहिँ आकाशमा पुरै हुस्सु लागिरहेको छ। ल यहाँ देखिराख्नु भएको छ, घार चाहिँ रेडी भइसकेको छ। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, माउरीहरू चाहिँ यो फ्रेम भएकोपट्टि जाँदैछ। ल यहाँ देख्न सक्नुहुन्छ। र धेरैजसो माउरी चाहिँ मैले घारमा राखिसकेको छु भने यहाँ धकियामा कति छ म चेक गर्न लागिरहेको छु अब चाहिँ। ल यहाँ देखिराख्नु भएको छ, यो धकियामा अलिकति मात्रै बाँकी छ। ल यहाँ देख्न सक्नुहुन्छ। र यसमा मैले रानी हेर्दैछु, रानी चाहिँ यहाँ देखिएको छैन, जहाँसम्म रानी घारमा गइसक्यो होला। ल दर्शकबिन, मैले माउरीलाई चाहिँ घारमा टकटकाइसकेको छु। ल यहाँ देख्न सक्नुहुन्छ, माउरी चाहिँ भित्र जाँदैछ। ल त्यहाँ देखिराख्नु भएको छ। यो धकियामा माउरी अलिअलि बाँकी होला जहाँसम्म। ल यहाँ देख्न सक्नुहुन्छ, यति मात्रै बाँकी छ, अरू सबै घारमा गइसक्यो। ल माउरीहरू चाहिँ अब घारभित्र जाँदैछ यति बेला। पक्कै पनि रानी घारभित्रै गयो होला। ल यहाँ देख्न सक्नुहुन्छ, यो एक छेउपट्टि अलिकति मात्रै बसेको छ भने अरू माउरीहरू चाहिँ यता फ्रेम भएकोपट्टि जाँदैछ। ल यहाँ देखिराख्नु भएको छ। ल दर्शकबिन, मैले यो माउरी सेट गरेर सकिसकेको छु। र आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।